नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्रद्धा अर्याल। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सुन तस्करी प्रकरणमा सरकारको जवाफ मागेर प्रतिनिधि सभा बैठक अवरुद्ध गर्ने विपक्षी दलको तयारी। एमाले संसदीय दलको बैठक बस्दै। सत्तारुढ नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आज सकिँदै सदस्यहरूले उठाएका प्रश्नको सभापति देउवाले जवाफ दिने। शक्तिशाली समुद्री आँधी डोक्सुरी उत्तरी फिलिपिन्सको तटीय क्षेत्रमा ठोकियो। भारी वर्षासँगै विद्युत आपूर्ति अवरुद्ध, हजारौं व्यक्तिलाई सुरक्षित स्थानमा सारियो। र महिला विश्वकपमा जापान र कोस्टारिकाबीचको खेल जारी। आज स्पेनले जाम्बिया र क्यानाडाले आयरल्याण्डको सामना गर्ने। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1 बजे बोलाइएको आजको बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपति तथा प्रधानमन्त्री कार्यालयबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाउने सम्भावित कार्यसूची छ। यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको कार्यविधि थप गर्ने गरी जारी भएको आदेश कानून मन्त्री धनराज गुरुङले सदन समक्ष पेश गर्ने कार्यसूची छ। यस्तै शिक्षा मन्त्री अशोक कुमार राईले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनेर प्रस्ताव पेश गर्नेछन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सुन तस्करी प्रकरणमा सरकारको जवाफ मागेर संसदमा अवरोध गर्ने तयारी गरेको छ। प्रतिनिधि सभा बैठकमा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग सुन तस्करीमा जवाफ माग्ने तयारी गरिएको एमाले मुख्य सचेतक पदम गिरीले जानकारी दिए। एमाले त्यसबारे छलफल गर्न अहिले केही बेरमा संसदीय दलको बैठक बोलाएको छ। सुन तस्करी प्रकरण सरकारको संलग्नता बिना हुन नसक्ने भन्दै गृह र अर्थमन्त्रीसँग जवाफ माग्न एमालेको तयारी छ। केही नेताहरूले दुवै मन्त्रीको राजीनामा माग गरिने समेत बताएका छन्। यसै विषयमा थप जानकारी दिन सहकर्मी विकास आचार्य संसद भवन नयाँ बानेश्वरबाट प्रत्यक्ष सम्पर्कमा छन्। विकास, प्रतिनिधि सभाको बैठक अघि नेकपा एमाले बैठक बोलाएको छ। सुन तस्करी प्रकरणमा सदन अवरुद्ध गर्ने एमालेको तयारीबारे के छ थप जानकारी?
श्रद्धा, प्रतिनिधि सभाको बैठक बस्नु अघि नेकपा एमाले संसदीय दलको संयुक्त बैठक, राष्ट्रसभा र प्रतिनिधि सभा दुवैको संयुक्त बैठक आह्वान गरेको छ। सांसदहरू बैठक हलतर्फ प्रवेश गर्ने क्रममै रहेको देख्न सकिन्छ। सांसदहरू आइरहेका छन्। 12 बजेका लागि तय गरिएको बैठक केही ढिला गरी बस्ने अवस्था देखिन्छ, बस्ने देखिन्छ। आज एमाले प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्ने गरी आफूलाई तयार पारेको देख्न सकिन्छ। मैले केही सांसदहरूसँग पनि कुरा गरेँ भर्खरै मात्रै, या सांसदहरू बैठक हलतर्फ छिर्दै गर्दा, प्रवेश गर्दै गर्दाको अवस्थामा उनीहरूले यो अपराध अर्थात् सुन तस्करी प्रकरण चाहिँ सरकारको मिलेमतो बिना हुन नसक्ने भन्दै गृहमन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीसँग जवाफ माग्ने गरी तयारी गर्ने अवस्था देख्न सकिन्छ भने केही दिन अघि मात्रै कम्बोडियाबाट एमाले अध्यक्ष केपी शर्मा ओली नेपाल फर्किँदै गर्दा विमानस्थलमा पत्रकारहरूसँग उनले गृहमन्त्री र प्रधानमन्त्रीलाई पनि आरोप लगाउँदै गृहमन्त्रीकै साँठगाँठमा वा उहाँले नै यो तस्करी प्रकरण घटाएको जस्तो अभिव्यक्ति दिएको अवस्था रहेको थियो भने अहिले आज बस्न लागेको प्रतिनिधि सभाको बैठकमा अवरोध सृजना गर्ने गरी बैठक बस्न लागेको बुझिन्छ। तर यसको निष्कर्ष निर्णय भने दलको बैठकपछि मात्रै थाहा हुन्छ र यतिखेर भने दलको बैठक बस्नको लागि सांसदहरू बैठक हलतर्फ प्रवेश गर्दै गरेको देख्न सकिन्छ। श्रद्धा।
हस् विकास, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा संवाददाता विकास आचार्य नयाँ बानेश्वरबाट। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। सुन तस्करी प्रकरणमा सरकारको जवाफ मागेर विपक्षी दल एमाले आज प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्ने योजना बनाएको यस विषयमा कुराकानी गर्दै। सत्तारुढ दल नेपाली कंग्रेसले जारी केन्द्रीय समिति बैठक आज अन्त्य गर्ने तयारी गरेको छ। साउन 2 देखि सुरु भएको बैठकमा सभापति शेरबहादुर देउवाले जवाफ दिने र आजै सक्ने लक्ष्य रहेको कांग्रेसले जनाएको छ। आज अपराह्न बैठकमा सभापति देउवाले जवाफ दिने र निर्णय सुनाउने तयारी छ। एक वर्षपछि बसेको केन्द्रीय समितिमा विभिन्न 10वटा कार्यसूचीमा छलफल भएको छ। नेपाली कंग्रेसले यसपालिको केन्द्रीय समिति बैठक प्रत्यक्ष प्रसारण गर्दै आएको छ। केन्द्रीय समिति गर्ने निर्णयबारे हिजो पदाधिकारीबीच छलफल भएको थियो। कार्यतालिकासँगै केन्द्रीय समितिमा पेश भएको 10वटा प्रस्तावलाई सुझावका आधारमा संशोधनसहित पारित गर्ने तयारी गरिएको सहमहामन्त्री महालक्ष्मी उपाध्यायले जानकारी दिइन्। इलाका प्रहरी कार्यालय बुटवलका निलम्बित प्रहरी नायब उपरीक्षक ठगबहादुर केसी बर्खास्त भएका छन्। प्रहरी प्रधान कार्यालयको सिफारिसमा केसीलाई गृहमन्त्री स्तरीय निर्णयबाट हिजो बर्खास्त गरिएको हो। प्रहरी प्रधान कार्यालयले आन्तरिक छानबिनबाट गम्भीर आचरण उल्लङ्घन गरिएको भन्दै जागिरबाट हटाउन सोमबार गृह मन्त्रालयलाई सिफारिस गरेको थियो। केसीले बुटवलका सुन व्यवसायबाट 35 तोला सुन फिर्ता गर्ने शर्तमा 8,50,000 रुपैयाँ घुस लिएको र सुन समेत फिर्ता नगरेको प्रकरणमा छानबिन टोलीले दोषी ठहर गरेको थियो। केसीलाई गत पुस 11 गते इलाका प्रहरी कार्यालय बुटवलको निवासबाट सुन 9,50,000 रुपैयाँको चेक र 8,50,000 रुपैयाँ नगदसहित सीआईबीको टोलीले पक्राउ गरेको थियो। निर्वाचन आयोगले गत मङ्सिरमा भएको प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको खर्च विवरण सार्वजनिक नगर्ने 2435 उम्मेद्वारलाई कारबाही गरेको छ। आयोगले निर्वाचन कसुर सम्बन्धी ऐन बमोजिम जनही 15,000 रुपैयाँ जरिवाना तिर्न निर्देशन दिएको हो। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा 5562 जना उम्मेद्वार बनेका थिए। उनीहरूले निर्वाचन सकिएको 35 दिनभित्र निर्वाचन आयोगमा खर्च विवरण बुझाएर सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था छ। तर खर्च विवरण बुझाए पनि 2400 उम्मेद्वारले सार्वजनिक नगरेपछि आयोगले निर्वाचन जरिवाना गरेको हो। खर्च विवरण सार्वजनिक नगर्नेमा सबैभन्दा धेरै 504 जना स्वतन्त्र उम्मेद्वार छन्। त्यस्तै राजनीतिक दलतर्फ राप्रपाका 59, हाम्रो नेपाली पार्टीका 43 र राष्ट्रिय स्वतन्त्र पार्टीका 40 जना छन्। कारबाहीमा पर्नेमा नेपाली कंग्रेसका गगन थापा र रमेश लेखक, नेकपा एमालेका राजन भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम र विराज भक्त श्रेष्ठ तथा माओवादी केन्द्रका गिरिराजमणि पोखरेल र अन्सारी घरती लगायतका छन्। एनपी साउद, शरद सिंह भण्डारी र महेन्द्र राय यादव सहित बहालवाला 3 जना मन्त्री, लोसपा अध्यक्ष महन्त ठाकुरदेखि पूर्व मुख्यमन्त्री समेत चुनाव खर्च सार्वजनिक नगर्नेहरूको सूचीमा छन्। आयोगले यी उम्मेद्वारलाई जरिवाना तिर्न 35 दिनको समय दिएको छ। यो अवधिमा जरिवाना नबुझाए एउटा निर्वाचनमा उम्मेद्वार नै बन्न नपाउने गरी आयोगले निर्णय गरेको छ। यस्तै आयोगले प्रतिनिधि सभा निर्वाचनका 37 र प्रदेश सभा अन्तर्गत 37 उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। समाचार अझै बाँकी छन्। अब जनमतमा आजको प्रश्न।
जनमत।
माध्यमिक शिक्षा परीक्षा एसईईमा अनिवार्य विषयमा प्रयोगात्मक परीक्षाको व्यवस्था किन गरिएको होला? ए नतिजा सुधार्न, बी व्यवहारिक ज्ञान दिन र सी विद्यालयको दबाव। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबीवासी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अधिकांश सामुदायिक विद्यालयमा सैद्धान्तिक ज्ञान दिने पढाइ भए पनि व्यवहारिक ज्ञानको अभाव छ। तर पाल्पाको रम्बा गाउँपालिकाले पालिकाभित्रका 6 देखि 12 कक्षासम्मका विद्यार्थीलाई घर घरमै करेसाबारी बनाउन प्रोत्साहन गरेको छ। अन्तिम परीक्षामा व्यवहारिक नम्बर दिन थालेपछि त करेसाबारी बनाउन विद्यार्थीहरूबीच प्रतिस्पर्धा नै चलेको छ।
पाल्पाको रम्बा गाउँपालिका 1 हुगीका विद्यार्थी निरज नेउपाने विद्यालय समयबाहेक बिहान बेलुकी करेसाबारीमा व्यस्त हुन्छन्। विद्यालयमा सैद्धान्तिक ज्ञान हासिल गरे पनि घरमा व्यावहारिक ज्ञान लिन करेसाबारी बनाएका छन्। विद्यालयमा नर्सरी बनाउने, बिरुवाको हेरचाह, गोडमेलका विषयमा सैद्धान्तिक जानकारी लिन्छन्। जनकल्याण माविकै विद्यार्थी सुरज विश्वकर्मा व्यावहारिक नम्बर पाइने र शिक्षकले मूल्याङ्कन गर्ने भएपछि करेसाबारी राम्रो बनाउनेमा व्यस्त हुन्छन्। विद्यालयमा दिइने शिक्षासँगै व्यावहारिक नम्बरका लागि घरमा करेसाबारी बनाउन अनिवार्य छ।
विभिन्न प्रकारका तरकारीहरू उत्पादन गरेर बिक्री गरेर हामीले त्यसबाट आम्दानी लिएर कलम कापीहरू किन्न सकिन्छ।
हेरचाहदेखि लिएर कसरी उत्पादन गर्ने र कति दिनमा के के कुराको ध्यान गर्ने भनेर सबै कुराको ज्ञानहरू प्राप्त गरिन्छ।
रम्बा गाउँपालिकाले विद्यार्थीसँग करेसाबारी कार्यक्रम सञ्चालन गरेपछि गाउँपालिकाभित्रका 2004 जना विद्यार्थी लाभान्वित भएका छन्। यो कार्यक्रमले विद्यार्थीमा श्रम गर्नुपर्छ र घरमा करेसाबारी बनाएर ताजा तरकारी उब्जाउनु पर्छ भन्ने भावना जगाएको छ। विद्यार्थीले घरमा ताजा तरकारी उब्जाएर खाने र कतिपयले बढी भएको बिक्री गरेर आम्दानी गर्छन्।
घरमा पनि
प्र्याक्टिकल गरेको हुन्छु र यहाँ हामीले आफ्नो फिल्डमा पनि प्र्याक्टिकल गरेका छौँ।
यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो टमाटर छ, यो चाहिँ स्कुलले नै खरिद गरेको, तर अरू बिउ बिजनहरू जस्तो बोडीहरू अरू कुराहरू चाहिँ हामीले त्यही अन्तर्गत लगाएको पनि छौँ र राम्रो पनि भइरहेछ।
गाउँपालिकाका 16वटा सामुदायिक विद्यालयका कक्षा 6 देखि 12 सम्म अध्ययन गर्ने विद्यार्थीहरूलाई करेला, भिन्डी, बोडी, फर्सी, घिरौला, चिचिन्डा, लौका, काँक्रो, सिमी जातका बिउ बिजन वितरण गरेको छ। विद्यार्थीलाई श्रमप्रति आस्था बढाउन र घरैमा पोसिलो तरकारी उब्जाउने उद्देश्य गाउँपालिकाको छ।
ताजा तरकारी, पौष्टिकयुक्त तरकारी आफ्नै घरमा उत्पादन गरेर खाने बानी बसाल्ने र श्रमप्रति विद्यार्थीहरूमा सम्मान जगाउने मुख्य उद्देश्य यही नै भएको कुरा चाहिँ जानकारी गराउन चाहन्छु।
शिक्षकले घर घरमा पुगेर अनुगमन गर्ने र त्यसैको आधारमा सामाजिक शिक्षा, प्रविधि, पेसा व्यवसाय विषयको व्यावहारिक नम्बर दिइन्छ। गाउँपालिका शिक्षा शाखाका साथै विद्यालयले अनुगमन निरीक्षण गर्ने र करेसाबारीमा उत्पादन गरे बापत सामाजिक, पेसा व्यवसाय र प्रविधि विषयको व्यावहारिक नम्बर पाउने व्यवस्था छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रम्बा गाउँपालिका, पाल्पा।
नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक बेलुका 4 बजे पुनः बस्ने गरी सकिएको छ। बैठकमा साउन 17 गते काठमाडौँमा बस्ने तय भएको केन्द्रीय समिति बैठक व्यवस्थापनको प्राविधिक पक्षमा छलफल भएको सचिव गणेश शाहले जानकारी दिए। शाहले बैठकमा एजेन्डा के के हुने र कसरी व्यवस्थित बनाउने लगायतका विषयमा पनि छलफल सुरु भएको जानकारी दिए। अध्यक्ष पुष्पकमल दाहाल देश बाहिर रहेकाले कार्यवाहक अध्यक्ष नारायणकाजी श्रेष्ठको अध्यक्षतामा पदाधिकारी बैठक बसेको थियो। कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएका निर्मला पन्तका हत्यारा अझै पत्ता नलागेको भन्दै परिवारले चिन्ता व्यक्त गरेको छ। 5 वर्ष बित्दा पनि दोषी पत्ता नलागेको भन्दै परिवारले चिन्ता जनाएको हो। निर्मलाकी आमाले हत्या प्रकरणमा संलग्न दोषीलाई छिटो पत्ता लगाई कानुनी कारबाही गर्न माग गरेकी छन्।
अपराध गरेको मान्छे पत्ता लगाइदिनु पर्यो, सानो ठुलो भन्ने हुँदैन। जसको हातबाट अपराध भएको छ, जसले हत्या गरेको छ, त्यसलाई नै अपराध कारबाही हुनु पर्यो।
बालिका निर्मलाको 2075 साल साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। तर घटना अझै रहस्यमय नै छ। घटनाबारे सूक्ष्म ढङ्गले अनुसन्धान भइरहेको तर मुख्य दोषी पहिचान भइ नसकेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। राप्ती प्रादेशिक अस्पताल दाङमा स्वास्थ्य मन्त्रालयले दिएको 1 वर्षपछि बल्ल डायलाइसिस मेसिन जडान गरिएको छ। गत वर्ष नै मन्त्रालयले पठाएका 8वटा मेसिन जनशक्ति र स्थान अभावका कारण अलपत्र थिए। लुम्बिनी प्रदेश सरकारले मेसिन जडानका लागि 25 लाख रुपियाँसँगै 10 जना स्टाफ नर्स र 2 जना कार्यालय सहयोगी व्यवस्था गरेको हो। अस्पतालले अब भने दैनिक 42 जनालाई डायलाइसिस सेवा दिनेछ।
बिरामीहरू पक्कै पनि अब चाहिँ कहाँ कहाँ अब चाहिँ घोराई, लमही, नेपालगञ्ज, बाहिर बाहिर टाढा टाढा अब चाहिँ डायलिसिस गर्न जानु पर्थ्यो। अहिले अब चाहिँ हाम्रो नजिकैको अब चाहिँ गाउँघरको अस्पतालमा सेवा पाउँदाखेरि उहाँहरू खुसी हुनुहुन्छ।
थप गरिएको सेवासँगै मृगौला रोगीका लागि अब डायलाइसिस सेवा सहज हुने अस्पतालले जनाएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।